नमस्कार, जय होस्, जय मानव सेवा। अब चस्मा खोलिदिउँ है त। हट सेक्सी आँखा हेर्नुपर्छ है त। ल हेर्नुहोस् त, सेक्सी सेक्सी लगती है कुलते सेक्सी। आह, ल हेर्नुहोस्, म त मेरो पोइ मर्यो, म त विधवा भयो, म त एकल महिला भएँ भन्दै हिँड्ने सम्पूर्ण विश्वको छोरी मान्छेलाई सुन, छोरी मान्छे। अनि हिजो चाहिँ तिमी दुक्लो थियो र? हिजो तिमी जन्मिँदा चाहिँ दुक्लो यसरी लठारेर जन्मिया थियो? यसो हिँड्छु, याद गर, कोही मरेर विधवा हुनुभन्दा कोही नमरिकन विधवा भएको नारी धेरै देखेको छ। दुःख दिन्छ, यति यस्तो यस्तो गर्छ, जहाँ टक्सी खाएर आउँछ, ए फलानाको छोरी, ए ढिस्कानाको छोरी, तेरो बाउले के ल्यायो, तेरी आमाले के ल्यायो भनेर बाउ र आमालाई गाली दिँदै कता गयो फेरि? यतत्र लौरोले अथवा हातले अथवा लात्ताले अथवा चक्कुले हानेको कुनाभित्र पसेर एउटा हिंसामा परेकी त्यो जिउँदो विधवा, यसलाई जिउँदै लास बनाएको छ। त्यही भएर मेरो पोइ मरेर म विधवा भयो, म सेतो कपडा होइन, सेतो कपडा अहिले लाउनुपर्छ। त्यस्ता जाबो झारपाते कहाँको लठारेको र कहाँको नाभिमा यहाँ जोडेर आएको लठारेको नाता हो र यो। It is not issue, no, it is not issue, it is not biggest, please, this is a normal divorce case, very normal. मन मिल्यो, एक अर्कामा विचार मिल्यो, धारणा मिल्यो, ओछ्यानमा तन्द्रङ्ग उत्तानो ताङ बनायो, चुम्मा खायो, हकमा हक जोड्यो, आनन्द गर्यो। होइन भने त बाबु तिमी यहाँ आऊ त, ए गुडिया प्यारो, त्यो सास भएर नि के गर्नु, त्यो ढुङ्गा जस्तो त्यो मरेको जिउँदो लास। र कति पति र कतिपयलाई श्रीमती पनि यस्तै हुन्छ। सुन गेडेहरूले पनि, तिमीहरूले पनि सुन ल, सुन ल हेर। त्यही भएर यसरी अँगाल मारेर सुत्नुहोस्। धेरै देखेँ मैले। र कतिपय पुरुषहरूको पनि 1% फोहोरी महिला पेटकोटमा मुत्न नजानी अनि डङ डङ गनाउने, पाठेघरमा असर हुने। हेर्नुहोस् पाठेघर किन असर हुन्छ? त्यस कारणले अब म कहाँ जाने होला, मेरो बुढा पनि मर्यो, अथवा मलाई बुढाले छोड्यो, बुढाले अर्को सहनी ल्यायो, अब म कहाँ जाने? मैले त पाँचवटा लड्की लर जा भनेको, होटलमा सुत्नलाई यस्तो बिटा बिटा पठाएको, ल हेर्नुहोस् जे भने त्यही गरेको। किनभने मानवीय जीवनमा आफ्नै स्वतन्त्र जीवन छ। मन मिल्यो, विचार मिल्यो, धारणा मिल्यो भने एउटै मान्छेसँग जीवन होइन, दुई जीवन होइन, तिन जुनी जुनी एउटै हुन्छ। ए मेरो फलानुले यस्तो गर्यो, ढिस्कानुले यस्तो गर्यो भनेर ए दूर सुनिरहेको हुन्छु मैले, के गरेको त्यस्तो? अरे राम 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 राम, हातगोडा छैन, पाखुरा छैन, यस्तो ए मलाई पोइले छोड्यो, मलाई सहनीले छोड्यो, ए भनेर आफ्नो जीवनको कमजोरता देखाउँछ। कहिलेसम्मको भिख माग्ने? भिख नमाग ल। अब हेर रोज थापा, हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु, भोलि पनि एक्लै हुनेछु। धारणा मिल्दैन, केही मिल्दैन, त्यो केही न कामको गोबर गाँठले ल्याएर समाएर म त ए उतार्नु के नै गर्ने रहेछ र आखिरीमा। आनन्द, बिहान बेलुका छाके खान पनि एउटा पानीको धोकामा नि आनन्द, आहा relax, oh my god, so amazing, oh my god. यस्तो हो कि लाइफ भनेको। लाइफ, this is life के। काम गरेर खाने हो, मेहनत गरेर खाने हो, आफ्नो पाखुरामा निर्भर हुने हो, भाडाको जीवन हो, नो प्रब्लम। एक मुठी धुकधुकी रहन्जेल त आफ्नो स्वतन्त्र जीवन जिउन पाइन्छ नि जहाँ पनि। कसैले कसैलाई दबाउने अधिकार हुँदैन। आफ्नो यहाँ गाली दिने, यहाँ यसलाई दिने, फलानुलाई गाली दिने, तिमीहरूको नाटक, तिमीहरूको नौटङ्की, तिमीहरूसँग दिमागै छैन, तिमीहरू अपाङ्गाकै कसैले केही देला र खाउँला भन्ने खालको त्यो होइन नि त। मन मिल्यो, विचार मिल्यो, no problem, no problem, everybody we have, you know, everybody we have. So please सबैजना नआत्तिनु होला। अब हामी त हिजो पनि एक्लै थिएँ, एक्लै रहिदिउँला।
बिना नबाँच्न सक्ने सास बढाउला, हात गोडा पाखुरा दिनु भएछ, शरीरमा सयमा सय अङ्ग रक्षा दिनु भएछ, भगवानको कृपा गरी नाम जपौला। हेर्नुहोस्, नत्र भने त फेरि नसुत्दाखेरि आनन्द, नउठ्दाखेरि आनन्द। अब एउटा ड्युटी गर, बस, खाऊ, हेर बाबु नानी हो, नआत्त जीवनमा आत्तिँदै नआत्त। हेर नमर्दा हो तिमीहरू, नमर्दा। कहिले डोरी लिएर हिँड्छ, कहिले मुसाको बिख खान्छु, म त मारिदिन्छु, मलाई त दुःख दियो फलानुले, म त मारिदिन्छु। कमर्यो कमर्यो मै मर्यो, सैतानको अगाडि त हल्लाउने हो हल्लाउने हो, खाने हो हिँड्ने हो, मोज मस्ती गर्ने हो, जीवनको प्रकृतिको औषधि बनाउने हो, जीवनको प्रकृतिको खाना बनाउने हो, हरेकलाई माया ममता सम्मान गरी गरी आनन्द शान्ति लिने हो। जय जय। पख्नुहोस् त दिदी। हजुर नमस्कार, जय होस्, जय मानव सेवा। हजुर, did you wake up? Yeah, my home. Huh? My home. Yes. Where are you now? Okay, I will come. Huh? Later I will come. Just be ready, okay? Thank you so much. Bye. Take care. साथ दिनु भनेर आशा नदेखाऊ, भर नपार। ल हेर्नुहोस्, हेर्नु नि, 39 वर्ष पुग्न लागिसक्यो। यो गाला तनक्क तन्किन्छ कि यो चौरी पर्छ कि भनेको तन्केको तन्कै छ। हेर्नु न, ए यहाँ केही दलेको छैन, सक्कली सुनलाई कसी लाउनु पर्दैन। हेर्नुहोस्, नो प्रब्लम। भाले पोथी, म पोथी हो। ल हेर्नुहोस्, म 100 किलोको मान्छे हो, त्यही भएर पावरफुल बनाउनुहोस्। ल हेर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। ओके, सबलाई नमस्कार, लभ you. नआत्तिनु, पिटिक्क नआत्तिनु, पिटिक्क नआत्तिनु, नो प्रब्लम। जे लेखा छ तक्तिरमा त्यो पुरा गर्नुपर्छ है। आँखाले देखेको कुरा, कानले सुनेको कुरा मात्रै विश्वास गर्नु। जय होस्।